प्रतीकात्मक रूपमा विश्व नेपाली साहित्य महासङ्घले विभिन्न कविहरूमार्फत कविता पाठ गराएर उहाँप्रति एक प्रकारको श्रद्धा व्यक्त गरेको ठहर छ। त्यस हुनाले यो कार्यक्रम धेरै महत्त्वपूर्ण छ। त नेपालबाट विभिन्न कारणले देशका विभिन्न ठाउँमा, देश विदेशका विभिन्न ठाउँमा गएर कोही अवसरको खोजमा, कोही विवश भएर, कोही आफ्नो कला, आफ्नो सामर्थ्य प्रदर्शन गर्ने क्रममा नेपालीहरू पुग्नुभएको छ। र आफ्नो व्यवसाय त छँदैछ, आफ्नो काम त छँदैछ, तर त्यसका अतिरिक्त नेपालको पहिचानसँग जोडिएका भाषा, साहित्य र संस्कृतिको प्रवर्धन गर्नका निमित्त धेरै उल्लेखनीय कामहरू भइरहेका छन्। र प्राय भाषा, साहित्य, संस्कृति मात्र होइन कि यसरी बाहिर जाने नेपालीहरूले सङ्गठित रूपमा चाहिँ आफ्नो संस्था एनआरएन खोलेर उल्लेखनीय काम गरिरहेछन्। र सङ्कटको बेलामा यहाँहरूले नेपाल बाहिर बसेर नेपालको जो पीडा छ, त्यो पीडाको गाँठोलाई फुकाउनका निमित्त समय समयमा जो काम गर्नुभएको छ त्यो उल्लेखनीय छ। र त्यसले के प्रमाणित गरेको छ भने नेपाल नेपालभित्रभन्दा नेपाल बाहिर शक्तिशाली छ। भाषा साहित्यको क्षेत्रमा यहाँहरूले काम गरिरहनु भएको छ र एनआरएनले अरू आर्थिक क्षेत्रमा काम गरिरहेको छ। यहाँहरू सबै थरीको जो संयुक्त आवाज छ, त्यो आवाजले नेपाल के हो, कहाँ कहाँ छ, यसको पहिचान के हो र यसको सामर्थ्य के हो, विश्वमा यहाँहरूको आवाजले विश्वमा पुर्याएको छ। त्यसैले कि विशेष गरी भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा नेपाललाई नेपाल बाहिर पनि अर्थपूर्ण रूपमा उपस्थित जनाउने यहाँहरूले जो प्रयत्न गर्नुभएको छ त्यसलाई हामी धेरै नजिकबाट हेरिरहेका छौँ। अघि हाम्रो पूर्ववक्ता प्राज्ञ साथीले भन्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठान जहाँ जहाँ जो जो जसरी बसेको भए तापनि कि नेपाली भाषा, संस्कृति, दर्शन, सामाजिक शास्त्र, साहित्य आदि क्षेत्रको प्रवर्धनका निमित्त जो जो जसरी उल्लेखनीय काम गरिरहेछन् त्यसको सूचना हामीले राखेका छौँ र त्यसमा क्रियाशील संस्थाहरूलाई हामीले हाम्रो साझेदार संस्थाको रूपमा लाउँछौँ। त्यसैले कहिले हामी संयुक्त रूपमा कार्यक्रम आयोजना गर्छौँ, कहिले हामी सहयोग गर्छौँ, यहाँहरूको उपस्थितिमा कार्यक्रम हुन्छ।
मैले त्यो मिस्टर ओम नारायणलाई दिइसकेको छु।
यो हाम्रो निरन्तर प्रक्रिया हो र यहाँहरूसँग यहाँहरूका कामको मूल्याङ्कन गर्दै सहकार्यलाई अझ अगाडि बढाउनका निमित्त हामीले गरेका योजनाहरूको बारेमा अघि साथीहरूले बताइरहनुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। त्यति मात्र होइन कि हामी त्यस्ता संस्थाहरू विदेशका छन् जो नेपालको प्रवर्धनका निमित्त त्यस्ता व्यक्तिहरू जो विदेशमा छन्, विदेशीहरू, उनीहरूको कामको पनि मूल्याङ्कन गर्छौँ। त्यस अर्थमा विश्व नेपाली साहित्य महासङ्घलाई म चाहिँ हाम्रो एउटा ठुलो महत्त्वपूर्ण साझेदार संस्थाको रूपमा मान्छु। हामीलाई थाहा छ साहित्यको क्षेत्रमा विश्व नेपाली साहित्य महासङ्घ र अन्तर्राष्ट्रिय साहित्य समाज र एनआरएनको अन्तर्राष्ट्रिय भाषा साहित्य एउटा समिति छ, त्यसले धेरै धेरै उल्लेखनीय काम गरेका छन्। साहित्यलाई उहाँ पुर्याउनु, उहाँको साहित्यलाई यहाँ ल्याउनु र यो काममा यहाँहरूलाई धेरै धेरै सहयोग र सफलता मिलोस् भन्ने म कामना पनि गर्दछु।